भएर हामी सुन्दै गर्दाखेरि प्रभुले आज धेरै कुराहरू गर्दै लाग्नु भएको छ।
Amen, amen.
Hallelujah, Hallelujah.
Hallelujah. Yes.
प्रभुको वचन जुन ठाउँमा बोलिन्छ अनि हामीले यसरी रिसिभ गर्नुपर्छ, यो चाहिँ मेरो लागि हो, यो मेरो लागि हो भनेर सुन्ने हो परमेश्वरको वचनलाई सुन्दै गर्दाखेरि। हालेलुया। अनि कसैको लागि होइन, फल्नाको लागि पनि होइन, फल्नाको लागि पनि होइन, तर सबैको लागि हो। हालेलुया। मेरो लागि पनि हो अनि यहाँ बस्ने हरेकजनाको लागि परमेश्वरले दिनुभएको वचन हो।
Hallelujah.
अनि मैले सुनिदिएकोले अर्कोलाई काम गर्दैन, अर्कोले सुनिदिएकोले मलाई काम गर्दैन, तर मैले आफै सुनेर यस प्रभु भनेर रिसिभ गर्दै गर्दाखेरि चाहिँ प्रभुले काम गर्नुहुन्छ। आमेन, हालेलुया।
Amen.
आज प्रभुको वचन हामीले एउटा विषयमा सुन्नेछौँ, त्यो चाहिँ के हो भन्दै गर्दाखेरि नयाँ हृदय।
Hallelujah.
हालेलुया, New heart, नयाँ हृदय।
Amen.
तर त्यो वचन सुन्नुभन्दा अघि म एउटा वचनलाई सुन्छु, जसले भन्छु, जसले चाहिँ आजको वचनलाई बुझ्नमा सहायता गर्नेछ। हालेलुया। यति बेला मत्ती 6:8 पदमा गएर सेकेन्ड स्टेन्जामा यसै लेखेको छ, म अलिकति मुनतिरबाट मात्रै पढ्छु। किनभने तिमीहरूले उहाँसँग माग्नभन्दा अघिबाटै तिमीहरूलाई कुन कुराको खाँचो छ सो तिमीहरूका पिता जान्नुहुन्छ। आमेन। आफ्नो आँखालाई बन्द गरिकन हामी प्रार्थना गरौँ यति बेला। पिता, आजको वचन तपाईँ येशूले हाम्रो माझमा दिन लाग्नु भएको वचन हो। अनि परमेश्वर हर व्यक्तिलाई आफ्नो हृदयबाट बुझ्न सुन्नमा सहायता गर्नुहोस्। धन्यवाद छ परमेश्वर, यस वचनद्वारा परमेश्वर जसरी तपाईँ बोल्दै हुनुहुन्छ प्रभु, मैले जति कुराहरू बुझाउन पर्नेछ सो पवित्र आत्माले मलाई यति नै बेला गाइड गर्नुहोस्। अनि जीवित पिता, आज तपाईँको प्रिय छोराछोरीहरू जस यस वचनलाई सुन्दै हुनुहुन्छ, तपाईँको आत्माले भर्नुहोस् यीशुको नाउँमा। धन्यवाद सबै कुरोको लागि यीशु ख्रिस्टको नाउँमा, आमेन। हालेलुया। हामीले अहिले भर्खर सुन्यौँ, के सुन्यौँ? किनभने तिमीहरूले उहाँसँग माग्नभन्दा अघिबाटै तिमीहरूलाई कुन कुराको खाँचो छ, कुन कुन कुराको खाँचो छ, कुन कुरा भनेर एउटा मात्रै भनेको छैन, तर कुन कुन कुराको खाँचो छ सो तिमीहरूका पिता जान्नुहुन्छ। हालेलुया। जान्नुहुन्छ भनेपछि उहाँले देख्नु पनि हुन्छ अनि दिनु पनि हुन्छ। आमेन। मैले एउटा मेरो छोराको जुत्ता फाटेको देखेँ भने मैले त्यसलाई वास्तै नगरिकन छोड्दिनँ, त्यतिकै जेसुकै होस् भनेर म छोड्दिनँ। तर मैले यसको जुत्ता फाटेको देखेँ भने मैले के बुझ्छु भन्दाखेरि यसको जुत्ता फाटेछ, अब मैले एउटा यसलाई एक जोडी जुत्ता किनिदिनुपर्छ भनेर मलाई थाहा हुन्छ। हालेलुया। सिर्फ मलाई थाहा मात्रै हुँदैन, थाहा भएर म त्यतिकै छोड्दिनँ, तर म के गर्छु, किनेर ल्याइदिन्छु यसको लागि एउटा जुत्ता, एउटा होइन दुइटै किनिदिन्छु एक जोडी नै। भनेपछि हामीलाई जे कुराको खाँचो पर्छ सो हाम्रो परमेश्वर हाम्रो पिता चाहिँ के गर्नुहुन्छ, जान्नुहुन्छ। अनि आज हामीले परमेश्वरको वचनलाई ध्यानसँगले सुन्दै गर्दाखेरि प्रभुले आज हरेक कुराहरूको खाँचो गाह्रो अप्ठ्यारो स्थितिलाई पुरा गर्नुहुन्छ। आमेन। यति बेला हामी इजिकियलको पुस्तकमा जानेछौँ। हामीले आज परमेश्वरको वचनबाट के हेर्दैछौँ? नयाँ हृदय। हालेलुया, न्यू हार्ट, एउटा नयाँ हृदयलाई हामी हेर्दैछौँ। इजिकियल 36:26 मात्रै हामी पढ्नेछौँ। इजिकियल 36:26 आएर के लेखेको छ भन्दाखेरि, म तिमीलाई एउटा नयाँ हृदय दिनेछु र तिम्रो भित्र म नयाँ आत्मा हालिदिनेछु। तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीलाई मासुको हृदय भरिदिनेछु। आमेन। प्रभुले के भन्नुभयो? म तिमीलाई एउटा नयाँ हृदय दिनेछु। हालेलुया। अनि अर्को कुरा चाहिँ के पनि लेखेको छ, तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म मासुको हृदय भरिदिनेछु। ध्यानसँग सुन्न, आइन्स्टाइनले पनि प्रभुको वचन सुन्न जरुरत छ। सबै नानीहरूले ध्यानसँग प्रभुको वचनलाई सुन्न जरुरत छ है। म भरे मिठाई बाँड्छु। भनेपछि ढुङ्गाको हृदय निकालेर भनेपछि के रहेछ? ढुङ्गाको हृदय, ढुङ्गा भन्दा मतलब एकदम ओरिजिनल ढुङ्गाको हृदय त होइन, तर ढुङ्गा जस्तो एउटा कठोर हृदय पनि मानिसभित्र के रहेछ? हुने रहेछ, हुने रहेछ। त्यही कारणले गर्दाखेरि येशू परमेश्वर पिताले भन्नुभयो, म तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर मासुको हृदय भरिदिनेछु। आमेन।
Amen.
अच्छा, ढुङ्गाको हृदय चाहिँ अर्थात् एउटा कठोर हृदयले चाहिँ हामीले केही पनि गर्न सक्दैनौँ भन्ने कुरालाई परमेश्वर पिताले थाहा गर्नुहुन्छ। किन भन्दाखेरि अघि हामीले मत्ती 6:8 हेऱ्यौँ कि हामीलाई जुन कुराको आवश्यकता छ परमप्रभु परमेश्वर अर्थात् हाम्रो पिताले जान्नुहुन्छ। हालेलुया।
Hallelujah.
अब हामीलाई ढुङ्गाको हृदयको आवश्यकता छैन भनेर पनि परमेश्वर जान्नुहुन्छ। हामीलाई चाहिँ एउटा मासुको हृदय अर्थात् एउटा कोमल हृदयको जरुरत छ भन्ने कुरालाई पनि परमेश्वर जान्नुहुन्छ। यसै कारण हामीमा भएका एउटा कठोर हृदय, एउटा ढुङ्गा रूपी हृदयलाई परमेश्वर निकालेर त्यसको सट्टामा के गर्न चाहनुहुन्छ? मासुको हृदय भरिदिन चाहनुहुन्छ। हालेलुया।
Hallelujah.
शक्तिशाली कुरा छ यो। एउटा ढुङ्गा र मासुमा तुलना गर्दै गर्दाखेरि अर्थात् त्यसको कम्पेयर गर्दै गर्दाखेरि ठ्याक्कै नै मिल्दैन ढुङ्गा र मासु। एउटा मासुमा ढुङ्गा पस्यो भने पनि समस्या हुन्छ। हामीले सब्जी पकाउँदै गर्दाखेरि, मासु पकाउँदै गर्दाखेरि सानोतिनो ढुङ्गाहरू त्यहाँनिर पसिहाल्यो भने पनि के हुन्छ? खराब हुन्छ, किरिक किरिक लाग्छ, दाँत भाँचिने गरी टोकिन्छ अनि समस्या हुन्छ। न त त्यो ढुङ्गामा मसला लाग्छ, न नुन लाग्छ, न त्यसको केही टेस्ट छ, न त्यो पाक्छ, न त्यो गल्छ। त्यसलाई जतिसुकै कुकरमा सिटी लगाए पनि त्यो खाने लायकको हुन्छ, मासु जस्तो हुन्छ? हुँदैन। त्यसले गर्दाखेरि त्यो कतै पनि त्यसले केही काम गर्न सक्दैन। त्यसभित्र चाहिँ जे कुरा पस्नु पर्थ्यो अर्थात् मासुको हृदय भरिदिन्छु भनेर परमेश्वरले भन्नुभयो। मासुमा चाहिँ हामीले मासु पकायौँ भने, मासु त धेरै किसिमको मासुहरू छ, हाम्रो शरीरभित्र पनि मासु छ, हाम्रो हृदय पनि मासुको छ, तर हामीले सब्जी पनि पकाएर मासुको पकाएर खान्छौँ बेला बेला। हालेलुया। प्रायः जस्तो हामीले मासु पनि बनाएर खाने गर्छौँ, खानेकुरा पनि मासु छ।
Hallelujah.
त्यो मासुमा चाहिँ जब हामीले मर मसला हाल्छौँ, नुनहरू मजाले हाल्छौँ, त्यसमा लाग्छ अनि त्यो मासुले एब्जर्ब गर्छ, त्यसलाई चुस्छ मजाले, त्यो भित्र मसला पस्छ, नुन पस्छ, तेल पस्छ र त्यो के किसिमको हुन्छ? टेस्टी हुन्छ, खाने लायकको हुन्छ। तर ढुङ्गाभित्र मरमसला पस्छ, नुन पस्छ? पस्दैन। कठोर कडा छ त्यो, तर केही कामको पनि छैन त्यो। त्यसले गर्दाखेरि प्रभुले भन्नुभयो, म तिमीहरूको ढुङ्गाको हृदय निकालेर मासुको हृदय भरिदिनेछु। त्यसको सट्टामा चाहिँ प्रभुले मासुको हृदय भरिदिनुहुन्छ। आमेन, हालेलुया।
Hallelujah. Yes.
अनि हृदय भन्ने कुरा चाहिँ परमेश्वरसँग रिलेटेड कुराहरू छ।
Amen.
हालेलुया।
Yes.
हृदयको कुरा परमेश्वरले किन गर्नुभयो भन्दै गर्दाखेरि हृदय भन्ने बित्तिकै चाहिँ परमेश्वरसँग सम्बन्धित कुराहरू छ। हालेलुया।
Hallelujah.
परमेश्वरले जब मानिसलाई सुरुवातमा बनाउनु भयो अनि उहाँले नाकबाट जीवनको सास फुकिदिनु भयो, त्यो चाहिँ जीवित परमेश्वरको आत्मा थियो। हालेलुया।
Amen.
अनि त्यो आत्मा हृदय चाहिँ परमेश्वरको आत्मा बस्ने ठाउँ हो। हालेलुया।
Hallelujah.
हृदय, हाम्रो हृदय भन्ने कुरा चाहिँ के हो? परमेश्वरको आत्मा बस्ने ठाउँ हो। यस कारणले प्रभुले हृदय भन्ने बित्तिकै हामीले केसँग रिलेटेड बुझ्छौँ भन्दाखेरि परमेश्वरसँग जोडिएको हामी बुझ्छौँ। आमेन।
Amen.
यही कारणले गर्दाखेरि एउटा ढुङ्गा जस्तो हृदय अर्थात् एउटा कठोर हृदयले चाहिँ परमेश्वरको कुराहरूलाई रिसिभ गर्न सक्दैन, अर्थात् परमेश्वरसँगको सम्बन्धित कुराहरूलाई त्यसले केही ख्याल गर्न सक्दैन। यसकारण चाहिँ प्रभुले भन्नुभयो, म चाहिँ तिम्रो हृदयलाई ट्रान्सफर्म गर्छु, या त म तिम्रो हृदयलाई, ढुङ्गाको हृदयलाई निकालेर म मासुको हृदय भरिदिनेछु भने, त्यसको सट्टामा म मासुको हृदयलाई भरिदिनेछु भन्नुभयो। परमेश्वरलाई चाहिँ के चाहिएको हो? हृदय। हालेलुया।
Hallelujah.
अनि त्यो हृदय जो चाहिँ सधैँ परमेश्वरसँग जोडिन्छ, किनकि उहाँको आत्मा बस्ने ठाउँ चाहिँ के हो? हृदय हो। अनि ढुङ्गामाथि सिरानी लाएर सुत्यो भने कस्तो हुन्छ? बिजाउँछ कि बिजाउँदैन? बिजाउँछ। हामी सिरानी न्याम न्याम परेको राम्रो लगाउँछौँ, ओछ्यान पनि ढुङ्गामाथि केही नओछ्याइकन ढुङ्गामाथि सुत्यो भने के हुन्छ? बिजाउँछ, बिजाउँछ। तर परमेश्वरको आत्मालाई पनि ढुङ्गा जस्तो हृदयमा के हुन्छ? बिजाउँछ। यसकारण चाहिँ प्रभुले भन्नुभयो, म तिम्रो ढुङ्गाको हृदय निकालेर मासुको हृदय भरिदिनेछु। आमेन। हालेलुया। परमेश्वरको आत्मा बस्ने हृदय कस्तो चाहिन्छ? नरम हृदय, कोमल हृदय चाहिन्छ, मासुको हृदय चाहिन्छ। यसकारण प्रभुले आफै ट्रान्सफर्म गर्छु भन्नुभयो, म आफै। तर हामीले के चाहिँ गर्न दिनु पर्यो? मौका चाहिँ प्रभुलाई दिनु पर्यो। हामी भित्रबाट ढुङ्गाको हृदय निकालेर मासुको हृदय भर्ने दिने चाहिँ मौका दिनु पर्यो। कसैलाई स्टोन भयो भने हस्पिटलमा गएर डाक्टरलाई अपरेसन गर्ने टाइम दिनुपर्छ, मौका दिनुपर्छ। हालेलुया।
Hallelujah.
अनि ढुङ्गा निकालिदिन्छ, तर डाक्टरलाई टाइम दिएन अर्थात् मौका दिएन भने त्यो ढुङ्गा निकाल्न सक्छ? सक्दैन। यस कारणले गर्दाखेरि हाम्रो ढुङ्गाको हृदय निकालेर मासुको हृदय भरिदिनु हो भने हामी चाहन्छौँ मासुको हृदय भएको अनि नबिजाउने हृदयमा परमेश्वरको आत्मा आएर बसेको हामी चाहन्छौँ भने सबैभन्दा पहिले हामीले परमेश्वरलाई ढुङ्गाको हृदय निकाल्न दिनुपर्छ। आमेन। हाम्रो परमेश्वरको लागि ताली बजाइदिउँ एकचोटि। अब भजन सङ्ग्रह 51को 10 पदलाई हामी पढ्नेछौँ। हालेलुया। भजन सङ्ग्रह 51को 10 पदमा आएर दाउदले फेरि यो कुरालाई अझै जोड दिएर यसरी भन्छन्, हे परमेश्वर, ममा सिद्ध हृदय सृजनुहोस् र म भित्र एउटा स्थिर आत्मा पूर्ण जीवित गर्नुहोस्।
Hallelujah.
आमेन।
Amen.
दाउदले पो यो कुरालाई बुझेको छ त। ओहो, दाउद को थिए?
राजा,
राजा। हालेलुया। अनि दाउदलाई परमेश्वरले के भन्नुभयो?
मेरो हृदयभित्रको मान्छे।
मान्छे। आमेन।
हालेलुया।
हालेलुया।
Yes.
दाउदलाई चाहिँ प्रभुले भन्नुभयो, मेरो हृदयभित्रको मान्छे भन्नुभयो। यसकारण पो दाउदले परमेश्वरको कुरालाई बुझेको छन् त। हालेलुया। अनि दाउदले चाहिँ यो कुरालाई बुझेको छन् कि म भित्र चाहिँ एउटा यस्तो हृदय चाहिन्छ, परमेश्वरको आत्मा बस्नको लागि चाहिँ म भित्र चाहिँ एउटा यस्तो हृदय चाहिन्छ, त्यो चाहिँ यस्तो होस्, मासु जस्तो नरम होस्, परमेश्वरको आत्मालाई नबिजाओस्, नघोचोस्। म भित्र चाहिँ यस्तो खालको एउटा आत्मा हृदय चाहिन्छ भनेर दाउदलाई थाहा भएपछि चाहिँ दाउदले परमेश्वरसँग यसो भनेर प्रार्थना गर्छन् कि हे परमेश्वर, ममा शुद्ध हृदय सृजनुहोस् र म भित्र एउटा स्थिर आत्मा पूर्ण जीवित गर्नुहोस्। आमेन। हालेलुया। प्रिय, आज परमेश्वरले तपाईँ र मलाई नै यति साह्रो शक्तिशाली उहाँै जस्तो बनिएको उहाँ चाहनुहुन्छ। तर यदि उहाँको आत्मा शक्तिशाली काम गर्ने चाहिँ कसको आत्मा हो? परमेश्वरको आत्मा हो। सिमसोनले यति साह्रो शक्तिशाली काम गरेको छ जति बेला परमेश्वरको आत्मा सिमसोनमाथि आएको छ। हालेलुया।
Hallelujah.
त्योभन्दा अगाडि सिमसोन पनि नर्मलै मान्छे हुन्थ्यो, अर्थात् नर्मलै मान्छे थियो। जति बेर उसलाई जरुरत पर्थ्यो त्यति बेर चाहिँ के गर्थ्यो, परमेश्वरको आत्मा चाहिँ झट्टै सिमसोनमाथि आउनुहुन्थ्यो र ऊ चाहिँ असाधारण हुन्थ्यो। असाधारण मान्छेले नसोचेकै काम गर्नै नसक्ने ठुल्ठुलो पर्खाल भत्काउने, अब यो पुरा सहरलाई घेरेको एउटा किल्ला पर्खाल बनाउने चलन थियो त्यति बेला, सायद अहिले पनि हुनसक्छ, त्यो यरूशलेमको सहरहरूतिर अहिले पनि त्यस्तो पर्खालहरू हुनसक्छ। त्यो चाहिँ कुनै पनि दुश्मनले हमला गरेर पनि भत्काउन नसक्ने खालके पर्खाल, आफ्नो सहरलाई सुरक्षित गर्नलाई घेरेको एउटा पर्खाल बनाइन्थ्यो। त्यस्तो पर्खालहरू पनि गराम गुरुम बनाएर लडाउन सक्ने खालके ताकत ऊमाथि आउँथ्यो। हालेलुया।
हालेलुया।
परमेश्वरको आत्मा ऊमाथि आएपछि चाहिँ ताकत आउँथ्यो। हालेलुया। अनि त्यो शक्तिशाली आत्मा आउन र बस्नको लागि चाहिँ हामीलाई के चाहिन्छ? एउटा हृदय, एउटा मासुको हृदय, नरम हृदय, सच्चा हृदय र शुद्ध हृदय। हालेलुया।
हालेलुया।
दाउदमाथि पनि जब परमेश्वरको आत्मा आउनुहुन्थ्यो त्यति बेला ऊ पनि शक्तिशाली हुन्थे। उसले भनेछ, मैले सिंहलाई, भालु र सिंहलाई पनि कुटी कुटी मारेको छु भन्छ। परमेश्वरको आत्मा ममाथि आएपछि ऊ शक्तिशाली हुन्थ्यो। जब परमेश्वरको आत्मा आउनुहुन्थ्यो उहाँले ऊ जहिले तहिले गोठला गर्दै गर्दाखेरि पनि ऊ आत्मासँग जोडिन्थे, परमेश्वरसँग जोडिन्थे। अनि जब उसको पशुलाई कुनै हिंस्रक पशुले आक्रमण गर्थे, सिंह भालुले आक्रमण गरेर थिए, म पछि पछि कुदेर त्यसको मुखबाट त्यो शिकारलाई छुटाउँथेँ। अनि त्यसलाई मलाई आक्रमण गर्नलाई ऊ फर्केर मलाई आक्रमण गर्न आयो भने म त्यसको रौँ समातेर कुटी कुटी मार्थेँ भनेर लेखेको छ दाउदको जीवनीमा। जब हामी हेर्छौँ भने सामुएलमा हामीले यो पढ्न पाउँछौँ 14:15, 13, 14:15 तिर। हालेलुया।
हालेलुया।
अन्त परमेश्वरको आत्मा चाहिँ हामीलाई काम गर्नको लागि, अर्थात् एउटा शक्तिशाली प्रभावशाली परमेश्वरको सेवाकाई गर्नको लागि पनि हामीलाई के को जरुरत पर्छ? परमेश्वरको आत्माको जरुरत पर्छ। फिजिकली काम गर्नको लागि त परमेश्वरले हामीलाई, तपाईँ र मलाई अलरेडी शरीर दिनुभएको छ, प्राण र शरीर दिनुभएको छ, अनि यसमा ताकत पनि हाल्नु भएको छ, नर्मली ताकत हाल्नु भएको छ। एक भारी घाँस काट्न सक्ने, 50 किलोको भारी उठाएर माथि लान सक्ने, दिनभरि काँटा कोदालो खन्न सक्ने, ड्राइभिङ गर्न सक्ने, अर्थात् केही पनि कार्य गर्न सक्ने नर्मली ताकत चाहिँ सबैलाई दिएको छ। तर त्योभन्दा बढी असाधारण शक्ति चाहिँ कसले दिनुहुन्छ? परमेश्वरले। अनि एउटा आत्मिक शक्ति छ जो चाहिँ शत्रु भन्दाखेरि चाहिँ दियाबलस, जो चाहिँ शैतान, जो दियाबलस, जो भूत प्रेत आत्मासँग लड्ने एउटा शक्ति, एउटा सामर्थ्य परमेश्वरले, त्यो चाहिँ परमेश्वरले नै दिनुहुन्छ। त्यो रिसिभ गर्नको लागि चाहिँ हामीमा एउटा के चाहिन्छ? नयाँ हृदय, शुद्ध हृदय र पवित्र हृदय चाहिन्छ। आमेन, हालेलुया।
हालेलुया।
मत्ती 22:37 पदमा पनि हामी एकचोटि पढ्नेछौँ। मत्तीको पुस्तक 22:37 उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वर आफ्नो सारा हृदय र आफ्नो सारा प्राण र आफ्नो सारा समझले प्रेम गर्नु। आमेन।
आमेन।
सबैभन्दा पहिला केले भन्यो यहाँनिर? तैँले आफ्ना परमप्रभु परमेश्वरलाई सारा हृदयले, हालेलुया, सारा हृदयले।
हालेलुया।
हृदय चाहिँ के हो मान्छेको भन्दाखेरि, मान्छेको एउटा सञ्चालन गर्ने नै हृदय हो। मान्छेलाई सञ्चालन गर्ने नै हृदय हो। हालेलुया। मैले हृदयभित्रबाट जे चाहे त्यही कुराहरू हुन सक्छ। समाजले, मैले मेरो हृदयले, मैले हृदयले जे चाहे त्यही कार्य मैले गर्न सक्छु। अर्थात् मैले त्यसलाई दिलो ज्यानले काम गरेँ भने म त्यसमा सफल पनि बन्न सक्छु। फिजिकली कुराहरूमा पनि मैले सांसारिक एउटा कुनै कार्य मैले चिताएँ, मेरो हृदयभित्रबाट मैले त्यसलाई चाहना गरेँ भने अनि मैले सधैँ त्यसको निम्ति मेहनत गरेँ र मैले सधैँ त्यसको पछि लागेर मेरो ठुलो चाहनासँग त्यसमा मेहनत गरिराखेँ भने त्यसमा म निश्चय नै सफल हुन सक्छु। एउटा मानिसलाई जब एउटा गाडी चलाउने रहर हुन्छ अनि उसले ठुलो इच्छा गरेर कहिले सिकौँ भनेर उसले मेहनत गरेर, बडो मेहनत गरेर उसले चाहना गरेको कारणले गर्दाखेरि उसले ड्राइभिङ गर्न सिक्छ, आरामले सिक्छ। किन सिक्यो? उसको चाहना, उसले हृदयभित्रबाट एउटा चाहना गर्यो, म गाडी चाहिँ चलाउनु म सिक्छु सिक्छु एक दिन भन्ने उसको हृदयभित्रको चाहनाले गर्दाखेरि के गर्यो, उसले गाडी चलाउनु सिक्छ। हालेलुया। एउटा हृदय चाहिँ मान्छेको के हो? ड्राइभ गर्ने मानिस, एउटा होल मानिसलाई ड्राइभ गर्ने चाहिँ के हो? मान्छेको हृदय हो। यसकारण चाहिँ हृदय चाहिँ यति साह्रो परमेश्वरसँग सम्बन्धित कुराहरू पनि हो। यस कारणले गर्दाखेरि हाम्रो हृदयले चाहिँ जे कुराहरू हामी चाहना गर्छौँ, हृदयभित्रबाट चाहना गर्छौँ, हामी निश्चय नै त्यसमा हामी सफल बन्न सक्छौँ। मैले जे कुराहरू चाहन्छु मेरो हृदयभित्रबाट, अनि मलाई सबैभन्दा निच अवस्थामा देखाउने पनि के हो? हृदय। मेरो त केही पनि छैन, म त त्यो पनि जान्दिनँ, मेरोमा पैसा पनि छैन, मेरोमा ट्यालेन्ट पनि छैन, मेरोमा केही पनि छैन, खाली छैन, मैले केही गर्न जानेको पनि छैन भनेर के कसले भन्छ? हामीलाई कसले भन्छ त्यो कुरा? हृदयले, हाम्रो सोचले, हाम्रो विचारले। मैले केही गर्न जानेको छैन, पढेको पनि छैन, पढेकै छैन मैले, म त उभिएर बोल्न पनि जान्दिनँ, मेरो पैसा पनि छैन, म त बिमारी छु, म त त्यो पनि गर्न सक्दिनँ, फल्नाकोमा जति पैसा पनि छैन, फल्नाकोमा जति ट्यालेन्ट पनि छैन, म त केही पनि छैन। कसले भन्छ यो? हृदय। तर एउटा हृदय तिमी सबै कुरा गर्न सक्छौ भनेर एउटा आस्था, एउटा आशा दिने हृदयलाई जब हामी रिसिभ गर्छौँ त्यस्तै हुन थाल्छ। हालेलुया।
हालेलुया।
म चाहन्छु ने व्यक्ति होइन, प्रभुले प्रतिज्ञा गर्नुभयो, म तिमीलाई पुछार होइन, म तिमीलाई शिर तुल्याउनेछु, म तिमीलाई फेदीमा होइन, म तिमीलाई शिखरमा राख्नेछु भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभयो।
Hallelujah. Amen. Amen.
म त्यो व्यक्ति हो, प्रभुको प्रतिज्ञा मेरो जीवनमा पुरा भएको म त्यो व्यक्ति हो भनेर हामीले फेरि त्यो हृदयलाई परमेश्वरतिर ढालेर हामीले सधैँ घोषणा गर्यौँ अनि त्यही अनुसारको जीवन हामीले इमान्दारीको जीवन जियौँ भने फेरि परमेश्वर हामीलाई के पनि गर्नुहुन्छ? शिखरमा राख्नुहुन्छ।
Amen.
Amen.
पुछार होइन, शिर बनाउनुहुन्छ परमेश्वरले।
Hallelujah.
हालेलुया। तर
Hallelujah.
Hallelujah.
होइन, म त छैन, मेरोमा त्यो पनि छैन, म त सक्दिनँ, दिनै पछि के भन्दैछ? सक्दिनँ। हामीले कहाँनिर के गरेर जिउँदैछौँ? हाम्रो हृदय भित्र हामीले परमेश्वरको शक्तिशाली आत्मालाई कस्तो प्रकारको ठाउँ दिइराखेका छौँ हामीले बुझ्न जरुरत छ। हामीभित्र एउटा नयाँ हृदय परमेश्वरले सृजन्छु भनिकन, म दिनेछु भनिकन परमेश्वरले प्रतिज्ञा गर्नुभयो। तर त्यो नयाँ हृदयलाई हामीले हाम्रो जीवनमा कसरी काम गर्नको लागि दिइराखेका छौँ सो हामीले बुझ्न पर्छ। हामी अपग्रेड हुनको लागि पनि एउटा हृदयको एउटा ठुलो भूमिका छ हाम्रो जीवनमा। एउटा फिजिकली जीवनमा पनि, एउटा सांसारिक हामीले दैनिकी जिउँदै गरेको जीवनमा पनि हामी प्रत्येक दिन केही स्टेप माथि हुनु अर्थात् हाम्रो जीवन अपग्रेड हुँदै जानको लागि हाम्रो हृदयको कुराहरूमाथि भर पर्छ। हाम्रो सोच्ने विचार, मैले परमप्रभु परमेश्वरले प्रतिज्ञा गर्नुभएको वचनलाई सधैँ मेरो शिरोपर गरेर प्रभु तपाईँले त मलाई शिर बनाउँछु भन्नुभयो, तपाईँले त मलाई आशिष दिन्छु भन्नुभयो, तपाईँले मलाई ती व्यक्तिहरू सबै जातिहरूभन्दा श्रेष्ठ बनाउँछु भन्नुभयो, तपाईँले मलाई सधैँ अपग्रेड गर्छु भन्नुभयो भनेर हामीले हाम्रो हृदयलाई सधैँ परमेश्वरको कुरातिर हामीले ढाल्यौँ भने परमेश्वरलाई के लाग्छ? करै लाग्छ कि त्यही अनुसार परमेश्वरले तपाईँ र मेरो जीवनमा पुरा गर्दै लानुहुन्छ। अनि जब हामी नेगेटिभ हृदयले नेगेटिभ कुराहरू सोचेर नेगेटिभै बोली पठाउँछौँ अनि त्यही बोलीलाई पक्रेर चाहिँ फेरि शैतानले के गर्छ? होइन बेचारा त सक्दैनस्, तेरोमा छैन त, पैसै छैन तेरोमा, तेरोमा केही छैन, न ट्यालेन्ट छ, न बोल्नै जान्दछस्, न गाउनै जान्दछस्, न बजाउनु जान्दछस्, त केही गर्न सक्दैनस् त।
भनेपछि त के हुन्छ, ला बिचारा म त केही गर्न सक्दिनँ, मान्छे आफै डाउन हुँदै जान्छ। यसकारण परमेश्वरले चाहिँ के भन्नुभयो, म तिम्रोमा एउटा नयाँ हृदय सृजनेछु। हालेलुया। नयाँ हृदयले सधैँ परमेश्वरलाई उहाँको कुराहरू रिसिभ गर्न जरुरत छ। सामुएललाई जब परमेश्वरले पठाउनु भयो दाउदलाई अभिषेक गर्नको लागि, सामुएलको 16:7 पदतिर लेखेको छ। त्यहाँनिर चाहिँ एउटा कुरा लेख्यो कि चाहिँ प्रभुले चाहिँ के गर्नुभयो, त्यहाँ रूप होइन, दाउदका दाजुभाइहरू खाइलाग्दो खाइलाग्दोहरू, अग्लो सुन्दर ज्यान भएको राजा हुने लायकको, हेर्दाखेरि पनि हेभी हेभी थिए, तरै पनि प्रभुले के भन्नुभयो, त्यो सुन्दर अग्लो भए पनि म त्यसलाई इन्कार गर्छु, म त्यसको वास्ता गर्दिनँ भन्नुभयो। किन भन्दाखेरि परमेश्वरले रूपलाई होइन तर हृदयलाई हेर्नुहुन्छ भनेर लेखेको छ त्यहाँनिर। परमेश्वरले दाउदलाई अभिषेक, राजा, इजरायलमा राजा अभिषेक गर्न लाग्नु भएको थियो। त्यति बेला के गर्नुभयो, दाउदको योग्यतालाई हेर्नुभयो। दाउद योग्य पनि व्यक्ति थिए, त्यस्तो होइन कि दाउद केही नजान्ने थिए, होइन, दाउद एकदम पर्फेक्ट व्यक्ति हो। तै भए तापनि ऊ अलिकति पेलिएको भनौँ न एक किसिमले, दाजुहरू भन्दा ऊ डाउन, ऊ एउटा गोठालाको रूपमा काम गर्ने व्यक्ति, अनि जङ्गलमा भेडाहरू चराउँदै थियो। अभिषेक गर्न जाँदा त सबै लुगाफाटा राम्रो राम्रो कोट पेन्ट लगाएर दाजुहरू मक्ख भएर बसेको, अब मलाई पो राजा अभिषेक गर्छ होला भनेर सामुएलले गएर हेर्छ, यसो हेर्छ त्यो पनि होइन, यसो हेर्छ त्यो पनि होइन, त्यो पनि होइन, सबैलाई बोलाएर एक एक गरी ल्याउँछ उसको बाउले। होइन यिनीहरू होइन, के तिम्रो छोराहरूमध्ये यति नै हो भन्दा होइन, अझै एउटा छ त कान्छो, त्यो त तर भेडा पो चराउँदैछ जङ्गलमा, त्यसलाई चाहिँ बोलाऊ यहाँनिर। हालेलुया। प्रभुले दाउदलाई राजाभिषेक गर्नभन्दा अघि उसको ओहदालाई, उसको एबिलिटीलाई, उसले लगाएको दामी दामी कपडालाई हेर्नु भएन, तर हृदयलाई हेर्नुभयो। आमेन।
Amen.
परमेश्वरलाई जसले आराधना गर्न सक्छ, परमेश्वरको आत्मा जसको हृदयभित्र बस्न सक्नुहुन्छ, प्रभुले त्यो कुरालाई हेर्नुहुन्छ। हालेलुया, हालेलुया।
Amen. Hallelujah.
प्रभुको आत्मा बस्ने हृदयलाई हामीले सबैभन्दा पहिला ठिक गर्न जरुरत छ।
Yes, amen.
Amen.
मुखले सधैँ प्रार्थना गरे तापनि यदि हाम्रो हृदय ठिक छैन भने परमेश्वरको आत्मा बस्न सक्नुहुन्न।
Yes.
हालेलुया।
Hallelujah.
मुखले जति नै वचन बोले तापनि अथवा जेसुकै कुरा हामीले धेरै ठुलो सम्मेलन राखेर परमेश्वरको वचन बोलेर सुनाए तापनि यदि हाम्रो हृदय चाहिँ ठिक थिएन, अर्थात् कोमल थिएन, बिजाउने खालको ढुङ्गाको जस्तो थियो भने परमेश्वरको आत्मा बस्न सक्नुहुन्न। यदि परमेश्वरको आत्मा बस्नु सक्नु भएन भने तपाईँ र म चाहिँ एउटा नर्मल व्यक्ति मात्रै हौँ। हामी चाहिँ सिर्फ सांसारिक काम मात्रै गर्न सक्छौँ, घाँस काट्न सक्छौँ, बारी खन्न सक्छौँ, गाडी चलाउन सक्छौँ, दोकान जान सक्छौँ, बेच्न सक्छौँ, किन्न सक्छौँ, भात खान सक्छौँ, सुत्न सक्छौँ, बस त्यति गर्न सक्छौँ। तर त्योभन्दा बढी एउटा आत्मिक शक्तिशाली कार्य गर्नको लागि हामीलाई कसको जरुरत छ, चाहिन्छ? परमप्रभु परमेश्वरको आत्मा, जो चाहिँ तपाईँ र मलाई शक्ति र सामर्थ्य दिने आत्मा हो।
Amen.
हालेलुया। यस कारणले गर्दाखेरि आज सबै कुरालाई हामीले हेर्दै जाँदै गर्दाखेरि हामीले एउटा कुरालाई बुझ्यौँ कि हृदय, नयाँ हृदय चाहिँ हामीलाई एकदमै जरुरत छ।
Hallelujah.
हामीभित्र भएको ढुङ्गाको हृदयलाई निकालेर म मासुको हृदय भरिदिनेछु भन्नुभयो। भन्नुको मतलब परमेश्वरले म फेरि पनि तिम्रो हृदयलाई नयाँ बनाइदिन्छु भनेको हो। हालेलुया।
Hallelujah.
नयाँ हृदय रिसिभ गर्नलाई कतिजना तयारी हुनुहुन्छ?
Yes, I'm received.
नयाँ हृदयमा मासुको हृदय भित्र मात्रै परमेश्वर बस्न सक्नुहुन्छ।
True.
हालेलुया।
Hallelujah.
Hallelujah.
नयाँ हृदय। पुरानो ढुङ्गाको हृदयले सधैँ नेगेटिभ सोच्छ, फल्नाले यसो भन्यो, फल्नाले त्यसो गरेको मलाई, सिर्फ हालेलुया, पुरानो ढुङ्गाको हृदय हो त्यो। तर नयाँ मासुको हृदयले चाहिँ हरेक दिन नयाँ कुराहरू सोच्छ। आमेन।
आमेन।
म कहाँबाट मेरो परमेश्वरको आत्मालाई मेरो हृदयभित्र राखौँ र म सामर्थ्य व्यक्ति बन्दै प्रभुको सेवा गरौँ भन्ने चाहना राख्छ मासुको हृदय भएका परमेश्वरका जनहरूले। हालेलुया।
हालेलुया।
यसकारण चाहिँ फेरि आएर सुलेमान राजाले चाहिँ यसो भनेर अर्ती दिएको छ। अन्तिम वचन पढेर चाहिँ परमेश्वरको वचनलाई म यस ठाउँमा राख्न चाहन्छु। 4:23 हितोपदेशको पुस्तक 4:23 सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मोल हो। आमेन। पहिल्यै प्रचार गरिसके, हृदय चाहिँ मानिसलाई ड्राइभ गर्ने एउटा ड्राइभर हो। हालेलुया। होल मानिसलाई ड्राइभ गर्ने एउटा ड्राइभर हो हृदय चाहिँ। त्यही कारण यो सुलेमान राजाले अन्तमा आएर के भन् लेख्यो भन्दाखेरि सबै कुराभन्दा बढी, सबै कुरा है, सबै कुराभन्दा बढी, सबै भनेपछि एउटा मात्रै होइन, पैसालाई छोडेर पनि भनेको छैन, तिम्रो भएको सुन चाँदीलाई भनेर छोडेर भनेको छैन, तिमीले पढेको ग्रेजुएसनको सर्टिफिकेटलाई छोडेर पनि भनेको छैन। सबै कुराभन्दा बढी तिम्रो हृदयलाई सुरक्षित राख, किनकि त्यो सारा जीवनको मोल हो। के अरे? सारा जीवनको मोल हो। त्यसैमा चाहिँ परमेश्वरको आत्मा बस्नुहुन्छ भनेको हो नि यो। हालेलुया।
आमेन।
त्यसमै चाहिँ तिमीहरूलाई सृष्टि गर्नुहुने नि सारा दुनियाँलाई सृष्टि गर्नुहुने परमेश्वरको आत्मा चाहिँ बस्नुहुन्छ है। त्यसकारण सुरक्षित राख भनेको हो। हालेलुया। जब हामी परमेश्वरको आत्मा बस्ने एउटा हृदयलाई सुरक्षित, पवित्र, स्वास्थ्य नयाँ बनाएर राख्छौँ, अनि मात्रै परमेश्वरको आत्मा दाउदमा जस्तो, सामुएलमा जस्तो, सिमसोनमा जस्तो, एलिसामा जस्तो, एलियामा जस्तो आउनुहुन्छ।
हालेलुया।
हालेलुया। अनि परमेश्वरको आत्मा आएपछि हामी नर्मल हुँदैनौँ। परमेश्वरको आत्मा हाम्रो जीवनमा आउनुभयो भने हामी असाधारण हुन्छौँ। हालेलुया। आफ्नो आँखालाई बन्द गरी हामी धन्यवाद दिउँ परमेश्वर आजको वचनको लागि।
तपाईँको वचनको लागि धन्यवाद।
लर्ड thank you पिता।
ममा भएको ढुङ्गाको हृदय हटाएर ममा।
रेबा सन्दुरी खाला लबा शबा।